सानोतिनो वाटरफल्स, तपाईँहरू यहाँ फोटो पनि खिच्न सक्नुहुन्छ यसरी हो। दामी छ। ऊ सविता चाहिँ आज खाना बनाएको अरे कि चुल्हामा चाहिँ फर्स्ट टाइम जस्तै छ हो यसको। यहाँ दुईवटा पिराको तागत। साथीहरूलाई चाहिँ हिँडाएर ल्याउनु पर्छ कि सक्दै सक्दैन, भिडियो गर्दै। वाचिपा हराइरहेको छ हो, अब वाचिपा खोज्नु जाने हो। आमाहरूले के गर्यो थाहा भएन, यो चाहिँ है माथिबाट लिएर आएको थियो। अन्त माथि खोज्नु गएको थियो नि त। नआउने मान्छे कस्तो लाग्यो तोदे? बाटो कस्तो लाग्यो?
टाढो टाढो लाग्यो।
टाढो लाग्यो नि? बाटो खराब छ है कोही बेला?
ठिकै छ यतिको त बाटो।
भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् सबैजनाले।
Hello everyone, Sewanne. Welcome and welcome back to my channel. New day, new vlog मा सबैलाई स्वागत छ। र आज पनि भिडियो घरदेखि नै स्टार्ट छ हो। र अहिले चाहिँ चट्टै रेडी भएर चाहिँ, रेडी त के हो, यहाँ ट्र्याक एकदम सिम्पलै लगाएर गएको म र नाना तल बजार, किनभने आज आउँदैछ नानाको साथी, दुईजना साथी र बहिनी है, श्वेता आउँदैछ। श्वेता चाहिँ दलगाउँदेखि आउँदैछ। अन्त एकजना सेरिना बहिनी, सेरिना साथी चाहिँ गोरुबथानबाट आउँदैछ। अन्त अर्को सोनिया साथी चाहिँ तल तुङसुङ प्यारेनबाट। अन्त उहरूलाई लिनु हामी जाँदैछ। किनभने किन आएकोहरू चाहिँ भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् है, किन आएको, के गर्नु आएको, कसरी आएको भनेर चाहिँ म भरे भन्छु। र अहिले चाहिँ हामी म र नाना लिनु गएको। नाना चाहिँ पुरै सङ पारिरहेछ, लुगा फेरेको फेरेको उही तल बजारमा जानु। त्यहाँदेखि यस्तो घिनलाग्दो दिन भइरहेछ, हेर्नु यहाँ फगी लागेर पानी परेर सिकसिकै भइरहेछ, तर पनि नक्कल पार्नु छैन। फेरि निस्केको मान्छे पनि फेरि लुगा लाउनु गएको छ हौ। के ठिक हो, त्यही प्रब्लम हो। र हामी चाहिँ रिसिभ गर्नु गएको, लिएर आउने हो। अन्त केही सौदाहरू पनि गर्नु छ, त्यो गर्ने हो। सो भिडियो लास्टसम्म हेर्नु। आजको भ्लग चाहिँ हुनेछ नानाको साथीहरू लिनु गएको भ्लग, हाम्रो घर आएको भ्लग हो। सो भिडियो लास्टसम्म हेरिदिनुहोस्, इन्जोय गरिदिनुहोस्। अनि जो जो नयाँ छ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। र त्यही भन्छु, भरे भेटौँ, बाई बाई। हामी चाहिँ निस्क्यो घरबाट हो। अन्त यहाँ बाटोमा हाम्रो घर जाँदा जाँदा चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँछु। यहाँ हेर्नुहोस्, हाम्रो नेचुरल वाटरफल चाहिँ सानोबटे छ यो चाहिँ हो। हाम्रो बाटो, हाम्रो घर आउँदा चाहिँ बाटो बाटोमा यो चाहिँ एउटा सानो वाटरफल छ। यो चाहिँ जब पानी पर्छ है, जब खोला बढ्छ, त्यो टाइममा चाहिँ दामी यतिको हुन्छ, नभए चाहिँ सुक्छ। यस्तो दामी चाहिँ हाम्रो गाउँको सानोतिनो वाटरफल्स। तपाईँहरू यहाँ फोटो पनि खिच्न सक्नुहुन्छ यसरी हो। दामी छ हेर्नु, सानो। हाम्रो गाउँमा, हाम्रो घरमा टुरिस्ट आयो भने म यही देखाउँछु। अहिले मेरो साथी, अहिले साथीहरूलाई नि यही देखाउँछु हाम्रो वाटरफल्स भनेर। ल साथीहरू, अब चाहिँ गएको, पानी पर्दैछ हो। निस्केको अब अझै लाग्छ हामीलाई, ओह्रालो त 45 मिनट्समा पुगिहाल्छ हो, उकालो चाहिँ साह्रो पर्छ। आज साथीहरूलाई चाहिँ हिँडाएर ल्याउनु पर्छ कि सक्दै सक्दैन, भिडियो गर्दै आउँछु। ल साथीहरू, ल ल आजको भिडियो। हामी चाहिँ यहाँ पुम्सी आइपुग्यो कि, र यहाँ चाहिँ यो सोलिङ गरेको होला कि, र यसरी चाहिँ केराको पत्ताले छोपिरहेको रहेछ कि। तपाईँहरूलाई चाहिँ के देखाउनु भने केराको पत्ता चाहिँ यसरी पनि युज गर्नु सक्नुहुन्छ। बस्तीतिर त सबैको युज हुन्छ केराको पत्ता चाहिँ, यसरी छोपिरहेछ। अब सेड हुनाले पानीदेखि बाँच्छ नि त अलिअलि भने, त्यही भएर चाहिँ यहाँ यसरी लगाएको रहेछ। बुद्धि त सबैको छ नि हेर्नु नि। टेक्नोलोजिया भन्छ नि यो चाहिँ हो बस्तीलोजिया। बस्तीको मान्छेहरूले सबै युज गर्छ। भले भले साथी, यही देखाउनु मात्रै छिङ फोन निकालेको, नभए म भिडियो गर्ने हालतमै छुइनँ। साथीहरू आइपुगेँ, श्वेता आयो भने। श्वेता आज भिडियोमा देख्नुहुँदैछ है, आज तोदे यता छ सोनिया। अस्ति हाम्रो सेभेन किङडमको टिमहरू चाहिँ आइपुग्यो तोदे हो। ऊ सेरिना, नाना जाऊ लिनु, जाऊ न, जाऊ न, म भिडियो गरिदिन्छु। अर्को साथी आयो सेरिना, ऊ चाहिँ गोरुबथानबाट आउँदैछ हो। र हामी चाहिँ अघि आइपुगेर
जग्गा दिदीको लागि चाहिँ एकदमै।
ऊ चाहिँ फर्स्ट टाइम आएको रहेछ। सोनिया नि आएको छैन नि, सोनिया तिमी नि प्यारेन्टकै भएर पनि आएको छैन ऊ चाहिँ हो। र हामी चाहिँ यहाँ अब खाजा खानु आँटेको छ यहाँ भाउजूको दोकान। म भाउजूलाई पनि देखाइदिन्छु। भाउजू, हाई भनिदिनुहोस् न। यहाँ त हाम्रो भाउजू है। हामीले आज भाउजूको दोकानमा यहाँ दोकान हेर्नुहोस् न। आमामा पैसा देखाएर बसिरहेको रहेछ हौ। आयो हाम्रो साथी।
आयो।
भयो थुक्पा। ऊ शिवङ।
शिवङसो रिजर्भतिर थियो कि के थियो हौ? लु सेरिना आयो गोरुबथानबाट नआउने मान्छे। कस्तो लाग्यो तोदे बाटो कस्तो लाग्यो?
टाढो लाग्यो।
टाढो लाग्यो नि बाटो खराब छ है कोही बेला।
ठिकै छ यतिको त बाटो त।
भाउजू
बुझिन्छ।
यहाँ अलिक टेबल पुछिदिनु अलिक।
म चाहिँ योहरू मात्रै खाएर आएको है, त्यति बोकेको।
भोक लाग्यो है। अब यहाँ खानुहुन्छ थुक्पा भनेको छ हौ सेरिनाले, टाढो लाग्यो अरे तोदे। आज चाहिँ आइपुग्यो है। अब अझै उकालो हिँड्नुपर्छ हौ। रेडी पासुलाहरू, अब पासुलाहरू मस्काउँदै
गाडीमा बसेकोले यो टट्टाएर
अब त खुट्टा टट्टाउँछ। ल साथीहरू, हामी चाहिँ हाम्रो यात्रामा स्टार्ट भइसक्यो हो। अन्त यहाँ एकसाथ हिँडेर चाहिँ बिसाएको यहाँ माथि मण्डल गाउँमा साथीहरू त्यही हिँड्दैछ, हिँड्नु त हिँड्दो रहेछ हौ।
मै हिँड्दिनँ।
हिँड्नु सक्ने रहेछ हो। भारीहरू छ अलिअलि पोका। कति घन्टा लाग्छ टाइम हेरेन त, कति बजी पुग्छ अनि टाइम हेर्नु पऱ्यो कति।
कति घन्टा लाग्छ अरे?
हामीलाई त 1 घन्टा लाग्छ। टाइम हेर्नुपर्छ कति हो। दिन त अहिले
म देखाइदिएन।
म देखाइदिएन। ऊ श्वेताको पोका पर जाँदा पोका देखाइदिए। यसले लुगाहरू ल्याएन रहेछ बेसी।
धन्न तर रोड चाहिँ बनाएको रहेछ तिमीहरूको गाउँतिर है।
यतिको उमासम्म छ यो।
होइन, कति जग्गा त रोड चाहिँ बनाउँदैन।
अँ रोड त यतिको छ हौ हाम्रो अरू टाइम। तिमीहरूपट्टि छ नि, तिमीहरू त रोडमै पुग्छ है। त्यो माथि बस्तीतिर छ गोरुबथानको। निम बस्तीहरू गएको? निम बस्ती म उयो आङी आसीहरू छ त निम बस्ती त्यहाँ चाहिँ गएको छ रोड, तर मैले पनि गएको छैन निम बस्ती।
घर घर यसरी रोड कहाँ गएको छ हौ यस्तो तिमीहरूको?
छैन घर घर नि त्यता निम बस्ती नि गएको छ।
भिड भएर जानुपर्छ अरे भन्दै थियो आमिनाले।
अँ गएको छ नि त पनि। अँ यहाँ नाना पर छ साथी सोनिया हो। र यहाँ छ, यहाँ चाहिँ हाम्रो एकदम आजको आजको सब्जी, आजको पानी हो।
यहाँ चाहिँ कक डाउन।
ल जाउँ, चलो।
हावा चाहिँ चलिरहेको छ तर है।
पानी चाहिँ नपरोस् त्यही हो। अब जुगा लाग्छ हो। जुगासँग डर लाग्छ।
ठुलो जुगासँग चाहिँ डर लाग्छ।
आमा, ठुलो जुगा अरे। यहाँ त त्यस्तो ठुलो लाग्दैन, यत्रो यत्रो लाग्छ। आँगनतिर त लाग्छ जुगा। हाम्रो
म त लाग्दैन, साँपै आयो भने मारिदिन्छ।
खतरा छ, साँप आयो भने मारिदिने अरे। हुनुपर्छ अहिलेको।
साँपसँग चाहिँ बहुत डर लगता है मुझे।
लु जाउँ। उठ तिमीहरू उठ्यो भिडियो। ओ माथि रेस्ट गर्नुपर्छ नि। हाम्रो क्या जग्गा जग्गा बिसाउने हुन्छ नि, सबैको हुन्छ एउटा जग्गा होइन। यहाँ आएर पुग्छु भनेर चाहिँ एम गरेर हिँड्नुपर्छ, त्यहाँ चाहिँ म रोकिँदिनँ भनेर कि। र अब चाहिँ जाने हो। यहाँ साथीहरूलाई देखाउँदैछ, तर आज अलिक उयो भएछ है, फगी लागेर। उहाँ पारी देखाइदिउँ न। उयो देखिरहेको खोला चाहिँ ताङता खोला। यही खोला जलढका हुन्छ होइन, डबे हुन्छ। उपारी भुटान। ए आज अलिक फगी लागेर नभए दामी देख्छ। ऊ माथि ताङता, त्यहाँ हो टाङटा। उहाँ रोडै रोड छ।
गाडी जान्छ नि त्यता त ताङता।
गाडी प्रायः ताङताको गाडीमै जान्छ।
अब बस्नु पऱ्यो सान्डे।
अहिले जाउँ न नि त।
आइतबार बस्नु कि? आइतबार बस्नु कि? आइतबार बस्नु, मन्डे जानु। गाडी गएन आइतबार त गाडी जाँदैन रहेछ भनिदिनु नि अन्त।
आएको छ, आएको छैन ऊ फर्किने सुरु। मेरोबाट थाहा पाइहाल्छ अरे, मेरो भिडियोबाट थाहा पाइहाल्छ। म हाल्दिनँ नि त्यसो भए ल, हाल्दिनँ ल त्यसो भए। गफ गर्दै जाँदैछ हो। अब हामी आधीको आधी पनि पुगेको छैन।
जाउँ यो बाटो, ठाडो बाटो।
कहाँ पुग्छ यो त माथिबाट? तर हाम्रो त कहिले नि टुरिस्ट। अब म क्रस क्रस भएको के छ, कस्तो चल्दैछ भन्ने। र अब चाहिँ एकैचोटि घरमा भेटौँ।
हुन्छ जहिले पनि
त्यो र आउँदैन यो वर्ष, एक वर्ष बाद आउँछ कि यस्तो हुन्छ। हामी त दलगाउँ रोज जान्छ डेली, अब जान्छ, तर यो चाहिँ आउनै मान्दैन। यस्तो छ।
रोज।
रोज छ अन्त। उफ, यस्तो छ अन्त को नि आउनु मान्छ नि त तल बजारमा त नि सधैँ आउँथ्यो।
सधैँ आउँथेँ म त।
यस्तो छ कि हिँड्नुपर्छ र कोही हाम्रो दलगाउँकोहरू कोही आउँदैन।
बाटो देखेन।
बाटो यस्तो छ नि त, त्यही भएर
तर उहाँसम्म त आएछ नि रोड। अब बिस्तारै बिस्तारै आउँछ होला हौ।
यहाँसम्म चाहिँ नामको क्या झुक्काउनुको लागि मात्रै रोड त्यो छ हो। र अब यो त एकैचोटि घरमा पुगेर गर्छु। हामी चाहिँ अघि आइपुगेको हो, आइपुगेर अहिले रात पनि परिसक्यो हो। श्वेता र म हो। अन्त यहाँ हाम्रो पाहुनाहरू चाहिँ अल्छी लाग्दो भइरहेछ नि, कस्तो भयो हौ। यहाँ चाहिँ उसको नमनम साग हो यो चाहिँ, तपाईँहरूलाई म देखाउँछु कि उसले चाहिँ यो नयाँ साग हामीलाई यो नयाँ सब्जी देखायो त हामी चाहिँ थाहा थिएन यो खान्छ भनेर, तर यो चाहिँ खान्छ। भन्नु त कस्तो हुन्छ यो?
होइन, आज उयो बनाऊ, आज उयो गर्छ अरे
औ
मिठो हुन्छ,
हौ।
मिठो हुन्छ अरे यो नमनम अरे।
पिरो पिरो दामी हुन्छ।
र उसले चाहिँ अब पकाउने अरे, आज ट्राई गर्ने।
त्यो त बनायो, आज मार्छ
यो चाहिँ हामीले गाईलाई घाँस काटेर दिन्थ्यो कि खान्छ अरे हो। लु आज चाहिँ चाखी हेरौँ, मिठो भयो भने चाहिँ अब डेली अब हामी टिप्नु जान्छ एक भारी घाँस लिएर।
कति टाढो लाग्छ अरे हौ बाइकमा यहाँ आउनु?
र यहाँ चाहिँ हुँदैछ धमाधम हो अन्त।
बाइकबाट यहाँ आउनु कति टाइम लाग्छ?
कहाँदेखि?
र श्वेता आमा हो,
कालिम्पोङदेखि। अनि साथीले सोध्दै थियो नि त, मैले भिडियो हालेको थिएँ नि त कि।
ए
अन्त
कहाँ जानु यहाँ?
कालिम्पोङदेखि आउनु 3-4 घन्टा लाग्छ।
3 घन्टा लाग्छ बाइकमा। ज्यादा लाग्छ नि आमा।
तिन चार।
5 घन्टा लाग्छ भने चाहिँ बाइकमा हो नि त, गाडीमा त लाग्छ लाग्छ अभियसली, तर बाइकमा हो त ननस्टप हो नि त।
ऊ फोन आएमा
ल तर आमा के भयो, हाम्रो कुखुरा हरायो हो, हाम्रो भोलिको वाचिपा हराइरहेको छ हो।
हिँड्न अब हेर कुखुरा
अब वाचिपा खोज्न जाने हो। आमाहरूले के गर्यो थाहा भएन, यो चाहिँ माथिबाट लिएर आएको थियो।
आफै धस्काइस् फेरि
अन्त माथि खोज्नु गएको थियो नि त, अन्त माथि गएको
खानै अब घरमा पनि
आउँछ भन्दैन
थियो।
पकाउनु पऱ्यो, खानु पऱ्यो।
यो त्यो माइला दाको घर पछाडि बसिरहेको रहेछ नि।
उँभो गयो फेरि।
अँ कसरी पक्रिनु सक्छ है कुखुरा पक्रिनु?
लौ यो लो सक्छ अब राति त पक्रिन सक्छ नि, भाग्दैन नि राति त।
भाग्दैन, के गरिदिनु?
अब चाहिँ अब आमा र म गएको हन्टिङमा, हाम्रो वाचिपा नभए भोलि खल्लो हुन्छ हो।
मैले त्यो सेन्ड गरिदिइहाल्छ हालिहाल्छु एचडीमा।
अँ एकछिन म आउँछु।
बन्द गर्ने बित्तिकै हालिहाल्न।
अँ म अझै गर्नु साथी हो, हाम्रो वाचिपा हरायो, वाचिपा। अब आमा र म गम्बुट लगाएर जाने हो। जाउँ आमा, गम्बुट लाउनुपर्छ।
अँ गम्बुट लगा न, ऊ यहाँ छ।
कहाँ छ गम्बुट? र अब चाहिँ हामी गम्बुट लगाएर गएको वाचिपा खोज्नु। कस्तो अन्त बन्द गरेको थियो त्यो खेलखोरमा चाहिँ उफ्रिन्छ रहेछ नि, माथिबाट निस्केको आमा, माथिबाट उफ्रेर जान्छ रहेछ कि, त्यही भएर चाहिँ भाग्यो।
अँ माथि यो
अब चाहिँ गम्बुट लगाएर, किनभने झोडी छ, साँपको डर मचामा
झोडी छ नि त हौ, पर्दैन। म त ती हेर्छ ती भित्र छ।
सिँगै लगाइहाल्छु गम्बुट।
ओ गाइस, दिदीले चाहिँ बनाउनु हुँदैछ यहाँनिर के पो नमनम नमनम साग अरे हो है।
तिम्रो त देखाएकै छैन त अन्त।
दिदीको डिपार्टमेन्ट यो चाहिँ।
मेरो पाकिसक्यो।
आज खायो भने चाहिँ, आज खाएर पल्क्यो भने चाहिँ यहाँ तोदेको सबै साग चाहिँ थुपार्नुहुन्छ अरे यहाँ आसेङले, आसेङ र नानाले।
अब पानी बेसी गरम भएछ होइन, त्यो भएर चाहिँ यस्तो भयो होइन।
साथी यहाँ चाहिँ हामी ब्रोइलर भुत्ला ए उयो गरेको पिल्साको कि पानी साह्रै तातो भएछ, हड्डीहरू निस्किन थाल्यो छालाहरू। यहाँ दुईजना हिँडेको, म त फर्स्ट टाइम ब्रोइलर गरेको है।
तातो बेसी भएर होला हौ।
यहाँ हेर्नु तातो भयो, के हुँदैछ?
यता हो दुईजना बसिरहेको छन्, म चिप्स खाइरहेको छु।
अब पाक्यो होला त्यो। ला, यस्तो बिजोग त भएको थिएन होला है,
ल्याइ मुनि हो।
यस्तो कमलो त हुँदैन होला है।
होइन, यस्तो हुन्छ होला नि, ब्रोइलर त हो।
यहाँ यस्तो हुन्छ र हेर है नाना, पानी साह्रै तातो भयो कि
खै म त फर्स्ट टाइम देखेँ यस्तो त।
तातो बेसी भयो।
यस्तै उम्लेको त थिएन है पानी। अब छोडिदियो के गर्नु।
त्यो डल्लै आधी मासै आयो।
त्यो फाल्टै राख्न, काट्ने त हो त्यसै पनि। ल हाम्रो यहाँ दिदीले चाहिँ काट्नु हुँदैछ है मासु वाचिपाको लागि। ए वाचिपा, खालि वाचिपा भन्नु आउँदैछ।
डिनरको
कर्चे हजुर।
ओ सविता चाहिँ आज खाना बनाएको अरे कि चुल्हामा चाहिँ फर्स्ट टाइम जस्तै छ हो यसको। यहाँ दुईटा पिठाको तागत यस्तो फ्या पारेर के गर्नु भुँडी यति घटा भनेको हेर्न।
भुँडी दुख्छ नि त हौ बढी भुँडी।
यो कस्तो अरे, कस्तो सासु पाउँछ अरे भन्नु। यसले त्यही सासूकोबाट चाहिँ जोर गाली खान्छ नि सेरिना भन।
जोर गाली खान्छ, तेल सुँगेर झन्डै नाक चलायो।
तेल सुँग्नु नि नाकमा झन्डै नाक घोसायो कराइमै हो यसले। अन्त यसले चाहिँ बनाउँदैछ आज कर्चे मर्चे हो, ब्रोइलरको चाहिँ आज बनाउँदैछ। आगो चाहिँ एकदम मिलाउनु जानेको छैन यसले।
आगो चाहिँ मिलाउनु आउँदैन गाइस, म त्यसमा चाहिँ हात उठाइसक्यो आगो बाल्नु।
त्यो क्लिप चाहिँ के हो त्यो माथि यहाँ मात्रै मेरो त्यो अगाडि नै क्लिप।
अहिलेको स्टाइल बिचराको।
पङ्ख चेप्ने स्टाइल त्यो।
भुँडे पङ्क्सहरू जान्नु रहेछ यहाँ अन्त।
बुझ्नेलाई त्यो बुझिहाल्छ किन चेपेको भनेर।
त्यो बुढो भएको खसीको पङ्क्स।
त्यस्तै है। आगो पनि मिलाउँदै गर्नुपर्छ त।
मिलाइ त भर्खर।
ए, कति मिलायो?
आगो चाहिँ पुरा दाउरा चिसो भएर अहिले गरेर अहिले चाहिँ हामी श्वेता पकाएको हेरिरहेछ।
आयो।
अब चाहिँ सिर्फ सब्जी पाक्नु मात्रै बाँकी छ, सब रेडी भयो।
त्यही भएर हेरिरहेको अब चाहिँ कहिले पाक्छ भनेर।
हामीले हेरिरहेको श्वेता चाहिँ कतिको खुट्टा फार्दै पकाउँछ भनेर। अघि त यहाँ फारेर खुट्टा पकाइरहेको थियो मैले।
मेरो भुँडी छ नि त हौ, भुँडी देख्छ।
भुँडी देख्छ।
भुँडी दुख्छ। के हो यो?
के यसले किराहरू पनि हाल्यो होला।
होइन हौ, त्यो सागको होला हौ।
अँ, सागकै जस्तो लाग्यो।
त्यो चलाउनेमा थियो हौ।
होइन, त्यही थियो। अँ।
साथीहरू, अब चाहिँ सुत्ने बेला पनि भयो है।
बहिनीले पनि टिचर गर्दो रहेछ अहिले।
सबैजना पछाडि ओछ्यान मिलाएर सुत्यो। र भिडियो चाहिँ मैले खाना खाएकै गर्नु बिर्सेछ हो।
युट्युबसँग गरेको
अन्त पुरा गल्यो, हेर्नु मेरो अनुहार कस्तो देख्दैछ हो।
टिचर गर्दो रहेछ अहिले।
हिजो पनि बजारै गएको, बिहान पनि छिटो उठेर त्यो भएर चाहिँ निन्द्रा पनि पुगेको छैन हो। सबैजना चाहिँ यहाँ तिनजना यहाँ माथि सुत्यो। गुड नाइट तिनजना।
Good night.
ल, तिनजना चाहिँ माथि सुत्यो हो। सबैजना प्रायः थक्यो। श्वेता र म चाहिँ तल भ्यूमा। गुड नाइट हो।
Bye bye.
र आजको भिडियो चाहिँ यति नै हो। अन्त भोलि फेरि नेक्स्ट भिडियो मेरो, भोलि पनि म भ्लग गर्छु। र आजको भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु भयो होला हो। सो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस्। बाई। आज त मेरो यत्तिकै हो, पुरा गल्यो।